नमस्कार। आज प्रथम त्रैमासिक परीक्षाको नतिजा प्रकाशनसँगै विद्यालयको विविध विषयमा अत्यन्तै सराहनीय कामको लागि अन्तर्क्रिया कार्यक्रम राख्नु भएको रहेछ। विद्यालय प्रशासनलाई धन्यवाद र मलाई पनि निम्ता दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। भिरकोटमा 9वटा वडा मध्येमा उत्कृष्ट वडाको रूपमा भिरकोट वडा नम्बर 7 अगाडि अग्रपङ्क्तिमा छ र हामीसँग बाल्यकालदेखि यस्तो सङ्घर्षरत अध्यक्षजीलाई विद्यालय व्यवस्थापनको समितिको अध्यक्ष साथै स्कुलको अध्यक्ष पाउनु भएको तपाईँ विद्यालय र समग्र भिरकोट वडा नम्बर 7 अत्यन्तै सौभाग्यमानी छ। यो मिनिङमा आज वडामा जाने कार्यक्रम हुँदाहुँदै पनि अध्यक्षजी र मेरो सल्लाहले आज हामी यो ठाउँमा आइपुगेका छौँ र यो वडाको विविध गतिविधिको विषयमा मैले 9 वडाको वडाको अध्यक्षसँग र नगरपालिकासँग अन्तर्क्रिया गर्ने विषयमा आज म वडा नम्बर 7 को कार्यक्रम थियो र वडा नम्बर 7 को कार्यक्रम हाम्रो स्कुलमा गरौँ भन्ने हिसाबले हामी यहाँ आइपुगेका छौँ र योभन्दा अगाडि मैले वडा नम्बर 8 को अध्यक्षसँग कुराकानी मैले राखिसकेको छु। यो मेरो हाम्रो सरकार मिडियामा हाम्रो वडा नम्बर 7 को अध्यक्ष साथै महेन्द्र ज्योति माध्यमिक विद्यालयको अध्यक्षज्यूलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद रिबन सर।
वडा नम्बर 7 विकासमा अगाडि बढेको छ, प्रदेशबाट पनि तपाईँले बजेट ल्याएको भन्ने सुन्नमा आएको छ। भिरकोट वडा नम्बर 7ले अहिले नगरपालिकाबाट कति बजेट ल्याउनु भयो, शिक्षा क्षेत्रमा कति खर्च गर्नुभयो र आगामी दिनको तपाईँको प्लानिङ के छ?
प्रश्नको लागि धन्यवाद रिबन सर। यो हामी जनप्रतिनिधिको दायित्व नै जनताको समस्याको समाधान गर्नु हो र त्यसका निम्ति हामी चाहिँ यो 5 वर्ष सेवकको रूपमा चाहिँ स्थापित भएका छौँ र हामीले आफ्नो 100% दिनको निम्ति कोसिस गर्ने हो। हामीले यो सङ्घबाट, प्रदेशबाट, स्थानीय तहबाट सबै खालबाट बजेटको व्यवस्थापन गरेर नागरिकहरूका समस्याको समाधान गर्नतर्फ हामी लाग्नुपर्छ र हामी जनप्रतिनिधिको मुख्य कर्तव्य नै त्यही नै हो। हामीले यो अहिले समग्र हिसाबमा प्रदेशको बजेटको कुरा गर्नुहुन्छ भने हाम्रोमा चाहिँ प्रदेशको 6 करोड पैसा चाहिँ यस वर्ष चाहिँ हाम्रो चाहिँ वडामा झन्डै 6 करोड छ र सङ्घीय सरकारको चाहिँ 4 करोड गरेर 10 करोड पैसा चाहिँ हाम्रो सडक क्षेत्रमा चाहिँ सङ्घीय सरकारको र प्रदेश सरकारको पैसा रहेको छ। र त्यस्तै गरी स्थानीय सरकारतर्फबाट हामीले चाहिँ एउटा भिरकोट नगरपालिकाभित्र एउटा मापदण्ड बनाएका छौँ। हाम्रा विकट वडाहरू पनि छन्, 3 र 9 गरेर विशेष गरी विकट वडाहरूभित्र चाहिँ हामीले राखेका छौँ। त्यहाँको जनसङ्ख्या घनत्व पनि बढी छ र त्यहाँको भौगोलिक हिसाबले पनि टाढा छ। भिरकोट नगरपालिकाको सदरमुकामबाट टाढा रहेको हुनाले विशेष गरी हामीले चाहिँ पूर्व पश्चिम जोड्ने चाहिँ सडकहरूमा चाहिँ विशेष नगरपालिकाको फोकस सडकमा रहेको छ भने अन्य वडाहरूमा हामीले एउटा मापदण्ड अनुसार तपाईँको चाहिँ यो वडा अध्यक्ष मार्फत विनियोजित गर्ने 30 लाख रुपियाँ पैसा चाहिँ छ, जस अन्तर्गत मैले चाहिँ वडाको 30 लाख मध्येबाट 10% पैसा शैक्षिक क्षेत्रमा चाहिँ लगानी गर्ने, बालमैत्री तथा शैक्षिक सुधार कार्यक्रममा लगानी गर्न मैले चाहिँ म निर्वाचित भएबाट नै मैले त्यसको सुरुवात गरेको छु र गत वर्ष पनि त्यो बजेट चाहिँ विनियोजित भएको थियो र यो वर्ष पनि त्यो बजेट चाहिँ विनियोजित भएको छ। र अन्य चाहिँ हाम्रो चाहिँ वडा अन्तर्गतको बजेट केमा चाहिँ विशेष गरेर प्रयोग हुन्छ भने हाम्रा आम नागरिकहरूका दैनिक क्रियाकलापहरूसँग जोडिने उहाँहरूका समस्याहरूसँग, जस्तै चाहिँ फुट ट्र्याकका कुराहरू रहन्छन्, पैदल मार्गका कुराहरू रहन्छन्, कहिलेकाहीँ सिँचाइका कुराहरू रहन्छन्, कहिलेकाहीँ चाहिँ विविध खालका चाहिँ अप्ठ्याराहरू परेका हुन्छन्, बिरामी उपचारका कुराहरू पनि रहन सक्छन्। त्यसमा हामीले विशेष गरी सानातिना समस्याहरू, हामीले टोलगतका तपाईँका चाहिँ व्यक्तिगतका टोलगतका चाहिँ समस्याहरू, कहिलेकाहीँ चाहिँ स्कुल आउने बाटो, पँधेरा जाने बाटो, यस्ता खालका कामहरूमा विशेष गरी वडाको बजेट चाहिँ हामीले खर्च गरेका हुन्छन्। ठुला विकास निर्माणका कुराहरूमा तपाईँको चाहिँ पूर्वाधारका विकासहरू, सडक पिचका कुराहरू, सडक निर्माणका ढलानका कुराहरूलाई हामीले प्रदेश र सङ्घीय सरकारको नै त्यसको चाहिँ काम गर्नुपर्तर्फ त्यतातर्फ बजेट ल्याउन लाग्नुपर्छ र त्यस कुरामा चाहिँ हामी चाहिँ सफल भएका छौँ। 7 नम्बर वासीहरू सबैजना, म मात्रै भन्न मिल्दैन, यसभित्र चाहिँ मेरो वडाका सबै टिमहरू चाहिँ जोडिएका छन्, वडा सदस्यहरू लगायत चाहिँ हामीहरू छौँ, राजनीतिक दलका प्रतिनिधित्व पात्रहरू हुनुहुन्छ, त्यसमा नगरको नगर प्रमुख, उपमेयर प्रमुखहरूको पनि हात रहेको हुन्छ। तपाईँको चाहिँ सङ्घ र प्रदेशबाट बजेट ल्याउनको निम्ति नगरपालिकाको पनि सिफारिस रहन्छ। यो समग्र एउटा टिम चाहिँ नगरपालिकामा जमेको छ र त्यो टिमको चाहिँ मैले सही सदुपयोग गरेर 7 नम्बरलाई चाहिँ तपाईँको सकेसम्म चाहिँ विकासको गतिमा जनताले महसुस गर्न पाउने गरी, उहाँहरूको आँखाले देख्ने गरी र मनले महसुस गर्न पाउने गरी चाहिँ हामीले विकासको खाका कोर्नुपर्छ भन्ने गर्छौँ। त्यसका निम्ति म प्रयासरत छु। अब बाँकी त्यसको मूल्याङ्कन गर्नको निम्ति आगामी दिनहरूमा तपाईँको चाहिँ भिरकोट 7 अन्तर्गतकै र भिरकोट नगरपालिकाभित्रका जनताहरूमा हामीले चाहिँ हाम्रो कार्यलाई चाहिँ देखाउने हो। उहाँहरूले चाहिँ त्यसलाई चाहिँ राम्रो मान्नुभयो भने आगामी दिनहरूमा पनि हामी चाहिँ थप अगाडि बढ्न सक्छौँ र हामीले गरेका क्रियाकलापहरूलाई उहाँहरू चाहिँ सन्तुष्ट रहेन भने हाम्रो चाहिँ सामाजिक क्षेत्रमा चाहिँ पूर्णविराम लाग्न नै सक्छ। सकेसम्म मैले चाहिँ एउटा बुझेको मेरो व्यक्तिगत हिसाबको बुझाइ मात्रै के हो भने यो सबै मान्छेको चाहिँ सौभाग्यमा चाहिँ जुटेको हुँदैन। यो सामाजिक क्षेत्रमा काम गर्नको निम्ति जनताबाट जनप्रतिनिधि भएको हैसियतका कारणले गर्दाखेरि आफू चाहिँ यो 5 वर्षीय कार्यकालमा सकेसम्म मैले चाहिँ मेरो क्षमताले, मेरो बलबुताले, मेरो नैतिकताले, मेरो बौद्धिकताले भ्याएकोसम्म समयसम्म तपाईँको चाहिँ अति विपन्न परिवारहरू, अति विपन्न वर्गहरूप्रति चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ र सकेसम्म जहाँसम्म लाग्छ मैले त्यही अनुसार नै काम गरेको कुराहरू यहाँलाई जानकारी गराउन चाहन्छु। हस्।
ठिक छ, 10 करोड ल्याउनु भएको छ, काम कहिलेबाट सुरु हुन्छ?
यो 10 करोड पैसाको चाहिँ दुईटै, एउटा चाहिँ प्रदेश सरकारको 5 करोड चाहिँ बहुवर्षीय टेन्डर भइसकेको छ। यो चाहिँ सम्भवतः असोजबाटै काम सुरु हुन्छ र सङ्घीय सरकार मार्फतको 3 करोडको पनि टेन्डर भइसकेको छ। त्यसको चाहिँ तपाईँको चाहिँ सामग्रीहरू झरेको छ। यो बर्खाको कारणले काम रोकिएको छ र अन्य बजेटहरूको चाहिँ तपाईँको चाहिँ टेन्डर भएको छैन। यो आर्थिक वर्षमा बल्ल भदौ असोजबाट चाहिँ तपाईँको चाहिँ प्राविधिक टिमहरू आएर तपाईँको कहाँ काम गर्ने भन्ने कुरा पनि फिक्स भइसकेको छैन। प्राविधिक टिमहरू आएर त्यसको चाहिँ प्राविधिक स्टेटमेन्ट हुन्छ। त्यसपछि तपाईँको यो आर्थिक वर्षभित्र अहिले आएको चाहिँ तपाईँको चाहिँ पैसा चाहिँ 1.5-2 करोड आएको छ, तर त्यसलाई चाहिँ ठ्याक्कै कहाँनिर चाहिँ सदुपयोग गर्न सकिन्छ भन्ने कुरा छैन। जबसम्म सदुपयोग गर्न सकिन्न तबसम्म बोल्न हुँदैन भन्ने कुराले चाहिँ अहिलेलाई चाहिँ फिक्स भएको रकम मात्रै बोले।
आफ्नै क्षेत्रमा लाने त होला नि त्यो बजेटलाई।
क्षेत्र त म अहिले 7 नम्बरको जनप्रतिनिधि हो। सकेसम्म मेरो 7 नम्बर वडाका बासिन्दाहरूको समस्यालाई समाधान गर्छु भनेर यहाँका चाहिँ वडावासीहरूले मलाई जनप्रतिनिधित्वको हिसाबमा वडा अध्यक्षको हैसियतमा राख्नु भएको छ। सकेसम्म मेरो पहिलो प्रयास यहाँका समस्याहरू समाधान गर्ने हो। तर मैले चाहिँ नगरपालिकाको कार्यपालिका सदस्य भइसकेको कारणले गर्दाखेरि सबै 7 नम्बरको मात्रै समस्या होइन। मैले अघि नै भनिसकेँ, हाम्रो भिरकोट नगरपालिकाभित्रको सबैभन्दा पहिलो प्रायोरिटी भनेको पूर्व पश्चिम चाहिँ हाम्रो सडक रहेको छ। त्यो भनेको तपाईँको 9 नम्बर हुँदै 8 नम्बर 9 नम्बर हुँदै त्यो वाससम्म जोड्ने सडक हो भने अर्को चाहिँ तपाईँको चाहिँ 2 नम्बर 3 नम्बर हुँदै त्यो चाहिँ बिरुवासम्म जोड्ने सडक हो। हामीले यसलाई चाहिँ नगरको गौरवको योजनामा राखेका छौँ। त्यो चाहिँ कसैको व्यक्तिगत वडाको चाहिँ होइन, त्यो समग्र चाहिँ नगरको योजना हो। त्यसमा चाहिँ हामी सबै 9वटै वडाका वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू, नगरसभाका सदस्यहरू सहित तपाईँको यो 50 जनाको टिमले गरेको निर्णयलाई हामीले चाहिँ पहिलो यो बजेट हाम्रो वडामा भन्ने छैन। यो प्राथमिकताको आधारमा यो सङ्घ र प्रदेशसँग लडेर ल्याउने कुराहरू आफ्नो ठाउँमा छन्, तर चाहिँ हामीले नगरको विकासको हिसाबमा हामीले चाहिँ सबैभन्दा पहिला चाहिँ समस्या कहाँ छ त्यहाँनिरलाई चाहिँ औँलाएका छौँ। यो मेरो वडालाई तोकेर आएको बजेट चाहिँ मेरै वडामा काम हुन्छ।
धन्यवाद छ। माध्यमिक विद्यालय तपाईँको एउटै 7 नम्बरमा यही मात्रै हो, कति बजेट राख्नुभयो अहिले यहाँ?
यो भिरकोट 7को एकजना एउटा मात्रै माध्यमिक विद्यालय हो र एउटा क्याम्पस पनि छ हामीसित। र क्याम्पसलाई चाहिँ हामीले नगर मार्फत चाहिँ 7.5 लाख रुपियाँ वार्षिक बजेट विनियोजित गरेका छौँ। र यो स्कुलमा बजेट के का निम्ति आवश्यकता पर्छ भन्ने कुरा हो र कति बजेट आवश्यकता पर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। हामीले चाहिँ ठ्याक्कै मैले अघि भने मेरो वडाको 10% पैसा मैले 10% रकम मैले शैक्षिक सुधार र बालमैत्रीका लागि छुट्याएको छु। त्यो 10% नै रकम यो विद्यालयलाई आवश्यक पर्यो र अन्य विद्यालयलाई आवश्यक परेन भने सबै रकम यहाँ खर्च हुन नै सक्छ।
प्राविको साना बच्चा बच्चालाई दिनु पर्दैन, माविलाई मात्र हेरेर हुन्छ हजुरले?
त्यही त मैले भन्दैछु, सबै पैसा चाहिँ यहाँ आवश्यक रह्यो भने यहाँ खर्च नै हुन सक्छ र यहाँ आवश्यक रहेन भने प्राविमा खर्च हुन नि सक्छ। गत वर्ष तपाईँको 3 लाख मध्ये 1 लाख रुपियाँ पैसा यहाँ खर्च भयो भने अन्य पैसा चाहिँ अन्य स्कुलहरूमा र बालमैत्री कार्यक्रममा खर्च भयो होइन। तर यहाँको आवश्यकता के हो भन्ने कुरा हो। तपाईँको चाहिँ आवश्यकताको आधारमा बजेट विनियोजित गर्ने हो, तपाईँको चाहिँ स्कुलको आधारमा बजेट विनियोजित गर्ने हो जस्तो चाहिँ मलाई लाग्दैन।
त्यो ठिक छ। अब बाटोको कुरा चाहिँ थोरै प्रसङ्ग जोडौँ। अहिले हामी आउँदाखेरि त एकदम अप्ठ्यारो बाटो, यो मान्छेले भन्न त सबै काम गर्ने कालो मकै खाने भालु भन्छन्, अब सबै काम मैले मात्रै गरेको भन्छन्। अब आधिकारिक खोजमूलक हो यो। अब 10 करोडको चाहिँ अब एस्टिमेट दिनुभएको छ। बाटो आउँदा अहिले हालत एकदम खराब देखियो, स्कुले बच्चा बच्चीलाई नै अप्ठ्यारो परिरहेको छ। विशेष गरी यो प्राथमिकतामा स्कुललाई पर्छै पर्दैन।
विशेष गरी तपाईँको चाहिँ यो 10 करोड चाहिँ हाम्रो चाहिँ यो क्षेत्रको निम्ति चाहिँ विनियोजित अहिले भएको छैन। हामीले गत वर्ष सडक बोर्ड मार्फत नगरपालिका मार्फतै हामीले 45 लाख रुपियाँको कार्यक्रम चाहिँ बजेट चाहिँ हामीले गऱ्यौँ। तर अहिले चाहिँ यो असार 22 र 23 गते आएको वर्षाको कारणले गर्दाखेरि त्यो बाटो चाहिँ पहिरोको कारणले अहिले हामी आउन सकेका छैनौँ। तपाईँ चाहिँ आउनुभयो, ठ्याक्कै खोज्दाखेरि नि कस्तो ठाउँमा आउनु भने जहाँ अप्ठ्यारो छ त्यही बाटो आउनु पनि पऱ्यो। तपाईँको चाहिँ जहाँ हामीले चाहिँ सुधार गरेका छौँ त्यो बाटो तपाईँ हिँड्नु पाउनु भएको छैन अहिले।
र यो पहिरोको कारणले गर्दा र जुन अप्ठ्यारो बाटो आउनु भएको छ अहिले चाहिँ नगरपालिकाको 10 करोड र प्रदेश सरकारको चाहिँ 10 लाख र प्रदेश सरकारको चाहिँ 30 लाख गरेर त्यो अप्ठ्यारो बाटोलाई नि अहिले यो वर्ष चाहिँ आर्थिक वर्षभित्र काम सम्पन्न गर्ने गरी 40 लाख रुपियाँ पैसा चाहिँ विनियोजित भएको कुरा हजुरलाई जानकारी गराउन चाहन्छु।
धन्यवाद छ। पक्कै पनि हामी भिरकोट वार्ड नम्बर 7 का सबै बासिन्दा यस्तो युवा इनर्जेटिक युवा नेता र विशेष गरी शैक्षिक क्षेत्रमा योगदान दिने, सानैदेखि अत्यन्तै सङ्घर्षशील रहेर र शिक्षण पेसाबाटै उजागर भएर आउनुभएको अध्यक्षजी पाएका छौँ। पक्कै पनि यहाँले गरेका वचन र यहाँले विनियोजित गरेका बजेट छ जो शब्दमा मात्रै नभएर, कागजमा मात्रै नभएर र आफ्नो भेगमा मात्रै नभएर पक्का पनि भिरकोट वार्ड नम्बर 7 को शैक्षिक विशेष गरी जहाँ आवश्यकता छ यहाँले भने जस्तै गरी सोही ठाउँमा बजेट विनियोजित हुनेछ र यहाँको सम्पूर्ण यो 5 वर्ष अवधिमा पक्कै पनि यहाँले भिरकोट वडा नम्बर 7 को धेरैजसो ठाउँलाई समेट्न सक्नुहोला भन्ने चाहिँ शुभकामना शुभेच्छासहित बाँकी यहाँको कुरो के छ?
हस्, धन्यवाद रिबन सर, यो सुवर्ण अवसरको निम्ति तपाईँलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र खास हामीले गर्नुपर्ने कुराहरू मैले सुरुमा नै भनिसकेँ। हामी चाहिँ यो आर्थिक हिसाबमा चाहिँ सम्पन्नता हुनुपर्छ भन्नाले यो कृषिसँग पनि हामीले जोडिएका छौँ, थुप्रै क्षेत्रमा हामीले काम गरेका छौँ। अहिले तपाईँले चाहिँ यो पूर्वाधार र शिक्षाको कुराहरूलाई मात्रै विशेष गरेर उजागर गर्नुभएको छ। यो बाहेक हामीले गरेका थुप्रै क्रियाकलापहरू चाहिँ वडाभित्र छन् र मैले अघि नै भनिसकेँ, तपाईँको चाहिँ हामीले आफ्नो कर्तव्य निर्वाह गर्ने, हरेक नागरिकले र हरेक जनप्रतिनिधिले आफ्नो कर्तव्य निर्वाह गर्दाखेरि तपाईँको समाज परिवर्तन हुन्छ। हामी आशावादी बनौँ र हामीले चाहिँ निष्ठा र इमान्दारपूर्वक चाहिँ काम गऱ्यौँ र त्यसमा चाहिँ हरेक नागरिकहरूको साथ र सहयोग र सल्लाह र सुझाव अनुसार अगाडि बढ्न सक्ने खालको चाहिँ क्षमता रह्यो भने तपाईँको चाहिँ वडा होइन नगर सबै खालको चाहिँ देशकै परिवर्तन रहन्छ। यही भन्न चाहन्छु। र आगामी दिनहरूमा अहिलेसम्मको परिस्थितिमा जसरी भिरकोट 7 निवासी आमा बुवा दिदीबहिनीहरूले जुन खालको साथ र सहयोग प्रदान गर्नुभएको छ, उहाँहरू सबैलाई चाहिँ विशेष चाहिँ धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यहाँहरूको चाहिँ सहयोगको चाहिँ अपेक्षा, सहयोग र सल्लाहको चाहिँ अपेक्षा गर्दछु। हस्, धन्यवाद।
महत्त्वपूर्ण धन्यवाद र संवादको लागि अध्यक्षजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद रिमन।